लमजुङमा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दिए जलविद्युत आयोजनाले सर्वसाधारणका लागि सेयर निष्कासन गरेको छ। आयोजनाले लमजुङवासीका लागि 15 करोड रुपियाँ बराबरको सेयर निष्कासन गरेको हो। प्रवर्धक लिबर्टी इनर्जी कम्पनी लिमिटेडले प्रभावित वरपर र जिल्लावासीका लागि अघिल्लो मंगलबारदेखि सेयर आवेदन खुल्ला गरेको आयोजनाका सञ्चालक राजेन्द्र ओस्तीले बताउनुभयो। जिल्लाभित्र पनि अति प्रभावित क्षेत्रलाई 5 करोड, सामान्य प्रभावितलाई 5 करोड र त्यसबाहेक जिल्लावासीका लागि थप 5 करोडको सेयर छुट्याइएको छ। लगानी गर्न इच्छुकले चैत 11 गतिसम्म आवेदन दिनुपर्ने आयोजनाका site project manager Suresh Kumar जोशीले बताउनुभयो। स्थानीयले न्यूनतम 10 देखि अधिकतम 10,000 कितासम्म आवेदन दिन पाउनेछन्। कम्पनीले छुट्याएको क्षेत्रमध्ये अति प्रभावित क्षेत्रबाट माग बमोजिम दरखास्त प्राप्त नभएमा बेसीसर 11 र दोर्दी गाउँपालिकाको बाँकी ओडावासी र सो क्षेत्रबाट पनि माग बमोजिम दरखास्त प्राप्त नभएमा सम्पूर्ण जिल्लावासीमा सेयर बाँडफाँड गर्ने तयारी गरेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली अनुसार 10% स्थानीयलाई साधारण सेयर निष्कासन गरिएको हो। यो पछि 15% साधारण सेयर देशभरका सर्वसाधारणका लागि निष्कासन गरिनेछ। कम्पनीले सेयर निष्कासन गरी बाँडफाँड गर्न नेपाल इन्भेस्टमेन्ट बैंक क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ। 2071 असोजबाट निर्माण थालिएको सो आयोजना चैत मसान्तसम्म व्यावसायिक विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम अघि बढाइएको आयोजनाले जनाएको छ।